कहाँबाट ल्याउनु करिपत्ता चाहिँ?
यहाँ उतैबाट।
करिपत्ताको मसला बनाउनु के छैन मल?
यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु र अहिले म अति नै खुसीको कुरा यहाँहरूसँग साझा गर्न चाहन्छु। र आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको दोस्रो चरणको सरकारको जुन चाहिँ चुनाव भएको थियो र 2 जुन 2024 को दिन, आजकै दिन एक वर्ष अगाडि जब भोट पश्चात मतगणना भएको थियो र भारी रूपमा है 31वटा कन्स्टिट्युन्सीमा विजय भएको थियो। र यस शुभ अवसरमा आज म एक वर्ष पुरा भएकोमा सम्पूर्ण सिक्किमे जनताहरूलाई पनि म हार्दिक बधाई अनि धन्यवाद दिन चाहन्छु। विशेष गरेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका सम्माननीय पार्टी अध्यक्ष साथै सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान PS Golay साहबलाई पनि दोस्रो कार्यकालको एक वर्ष पुरा सफलतापूर्वक सम्पन्न भएकोमा हार्दिक बधाई टक्राउन चाहन्छु। सम्पूर्ण मन्त्रीमण्डल, विधायकगणहरूलाई अनि सबै सबै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सबै सबै वरिष्ठ कार्यकर्तादेखि लिएर सम्पूर्ण कार्यकर्ताहरूलाई पनि बधाई दिन चाहन्छु। र आजको यो अति नै राम्रो दिन र ऐतिहासिक दिनमा याङगाङको लोकल ट्याक्सी ड्राइभर एसोसिएसनले सरकारको जुन चाहिँ एउटा अति नै महत्त्वपूर्ण कार्ययोजना छ, मेरो बाटो मेरो बोट, त्यस अन्तर्गत उहाँहरूले आफ्नो जिम्मामा लिनुभएको सडक छेउमा बिरुवा रोपण गर्ने आज सुरुवात गर्नुभएको छ र त्यसमा मैले पनि आफ्नो सहभागिता जनाउन पाएँ र अति नै खुसी लागेको छ। र यो दोस्रो कार्यकालमा हामी हाम्रो राज्यको 50औं वर्षको स्वर्ण जयन्ती खुसियालीको साथमा हामीले मनाइरहेका छौँ। भारत देशको 22औं अङ्ग बनेको हामी 22औं राज्य भएको 50 वर्ष पुरा गरेका छौँ र यो 50 वर्ष पुरा गर्दै गर्दा सरकारको पक्षबाट धेरै नै महत्त्वाकांक्षी कार्यक्रमहरू, विकासको कार्यक्रमहरू भइरहेको छ। र हाम्रो क्षेत्रमा 15 राङ्गाया समष्टिमा पनि विगत 19 देखिको 24मा पनि जनताको धेरै विकासमूलक कामहरू भएको छ, व्यक्तिगत कामहरू भएको छ, सामाजिक कामहरू भएको छ भनेदेखिलाई यस वर्ष जब दोस्रो सरकारको दोस्रो कार्यकालमा पनि हाम्रो राङ्गाया क्षेत्रमा धेरै नै राम्रो कामहरू भएको छ। जसमध्ये एउटा काम हो जुन चाहिँ भालेढुङ्गाको रोपवे थियो, त्यसको थालनी काम कार्य निर्माण कार्य पुरा भएर सुरुवात भएको छ भनेलाई त्यससँगै जोडिएको जुन चाहिँ PM डिभाइनको एउटा प्रोजेक्ट छ, स्काई वकको पनि शिलान्यास सम्माननीय प्रधानमन्त्री महोदयले हिजोअस्ति 29 मेको दिन पाल्जोर स्टेडियममा जुन चाहिँ भर्चुअली उहाँले यसको पनि शिलान्यास गर्नुभएको छ भनेदेखिलाई याङगाङ टुरिज्म डेभलपमेन्ट सोसाइटी कमिटीले जो पञ्जीकृत संस्था छ, 50 वर्ष राज्यको यो स्वर्ण जयन्ती मनाउँदै गर्दा इन्टरनेसनल युथ कन्क्लेभ सफलतापूर्वक 3 दिनको 12 अप्रेलदेखिको 14 अप्रेलसम्म सफलतापूर्वक सम्पन्न गरेको छ, जसमा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय अनि पर्यटन विभाग साथै विभिन्न सम्बन्धित विभागहरूको र सम्पूर्ण नागरिकहरूको सहयोगमा यो सफलतापूर्वक सम्पन्न भएको छ, जसले एउटा याङगाङलाई पर्यटन क्षेत्रको दिशामा एउटा नयाँ मोड दिएको छ। आज राष्ट्रिय स्तरमा पनि यसको चर्चाहरू भएको छ र धेरैजना युवाहरू यसमा जोडिसकेको छ। यो सँगै सम्बन्धित है जुन चाहिँ सडक अलग कार्पेटिङ गर्ने कार्यहरू पनि आज तीव्र गतिमा हाम्रो क्षेत्रमा भइरहेको छ र यस्तै प्रकारको अनेकौँ विकासको कार्यक्रमहरू है आज व्यक्तिगत रूपमा विद्यार्थीहरूलाई, बिमारीहरूदेखि लिएर सामाजिक सङ्घ संस्थाहरूलाई पनि सरकारको पक्षबाट धेरै सहयोगहरू भइरहेको छ। यो सँगसँगै इन्टरप्रेनर्सहरूलाई र विकासको कार्यहरू पनि भइरहेको छ। यो दोस्रो कार्यकालमा पनि हाम्रो क्षेत्रमा सरकारको मध्यनजर रहेको कारणले गर्दा एकदमै धेरै विकासमूलक कार्यहरू भइरहेको पनि म यो एक वर्षमा के कस्तो भयो भन्ने म छोटो जानकारी म यहाँ गराउन चाहन्छु। जसमध्ये धार्मिक संस्था स्थानहरूको मन्दिर, चर्च, गुम्पा बनाउने कार्यहरू पनि भइरहेको छ भने स्कुलहरूमा विद्यार्थी नानीहरूले यसपालि चिफ मिनिस्टर मेन्टरसिप फ्री कोचिङबाट हाम्रो सेकेन्डरी स्कुलका जुन चाहिँ नानीहरूले कक्षा 10मा पढ्ने फ्री कोचिङ पाएर योपालि गत 2024 को भन्दा योपालि CM mentorship free कोचिङमा उहाँहरू सहभागिता भए पश्चात आज हाम्रो क्षेत्रको सेकेन्डरी स्कुलको रिजल्टहरू लास्ट इयरको भन्दा 50% बेसी उहाँ पर्सेन्टेज बेसी माथिमा आज भएको छ। 100% रिजल्टहरू आज सेकेन्डरी स्कुलहरूले आज प्राप्त गरेको छ भनेदेखिलाई अरू अन्य स्कुलहरूमा 90% रिजल्ट आज उहाँहरू परिमाण यो भएको छ पनि एउटा राम्रो उपलब्धि भएको छ। विशेष गरेर भारतको प्रधानमन्त्री महोदयले भर्चुअल उहाँको जब एड्रेस भयो, उहाँले क्लाइमेट अर्थात् क्लियरिटी नभएको कारणले गर्दा, वेदरको प्रब्लमले गर्दा उहाँले साक्षात रूपमा चाहेर पनि आउन सक्नु भएन। यो हाम्रो के भनौँ, यसलाई एउटा राम्रै हामीले पोजिटिभली लिनुपर्छ र उहाँले शारीरिक रूपमा उहाँ स्वयं उपस्थित हुने र सिक्किम सरकारको सम्पूर्ण जनताहरू उत्सुकताको साथमा एकदमै राम्रो प्रकारले आयोजना गरेको र बिहानैदेखिको उपस्थिति उहाँको आगमन र स्वागतको लागि भए तापनि वेदरको कारणले गर्दा आउनु सक्नु भएन। तर उहाँले सम्बोधन गर्ने क्रममा सिक्किमको जुन प्रकारले सिक्किमको प्रशंसा र सिक्किमको लागि उहाँले बोल्नुभयो, एउटा सपना दिनुभयो र विशेष गरेर उहाँले भन्नुभएको जस्तो अबको 25 वर्षको बादमा मलाई मेरो विशेष गरेर राङ्गाङ याङगाङ क्षेत्र है, प्रत्येक क्षेत्र क्षेत्रले एउटा राज्य कभर गर्छ र मैले आफ्नो क्षेत्रको कुरा गर्नु पर्दाखेरि मलाई लाग्छ अवश्य पनि हाम्रो क्षेत्रमा आजको भन्दा धेरै अगाडि हाम्रो युवाहरू आत्मनिर्भर बन्नेछ र यहाँ उपलब्ध हुने जतिवटा सरकारको पक्षबाट उपलब्ध गराइने अपर्च्युनिटीहरूलाई ग्र्याब गरेर हाम्रो युवाहरू स्वयं आत्मनिर्भर बन्नेछ भन्ने मलाई लागेको छ। अनि शान्तिमय सिक्किम, सुन्दर सिक्किम र समृद्ध सिक्किम अवश्य बन्ने भन्ने मलाई लागेको छ।
उहाँले विशेष गरेर रोड म्यापको कुरा गर्नुभएको छ नि, त्यो कुनै भिजन राखेर तपाईँहरूले काम गर्नुहुँदैछ आजको दिनमा?
जुन चाहिँ रोड म्यापको विशेष गरेर हिजो पनि मैले डिस्कसन गर्दै थिएँ र जुन चाहिँ उहाँले वेलनेस टुरिज्मको कुरा गर्नुभएको छ, हामी त्यसलाई टप प्रायोरिटीमा हाम्रो क्षेत्रमा गर्नु यो कुरामा, यो दिशामा चाहिँ हामी टप प्रायोरिटीमा हामी काम गरौँ भनेर हामीले सोचेका छौँ।